इतिहास कहिलेकाहीँ एक छोरीको आँसु, एक बुबाको भोक र मानवताको जितको कथा पनि हुन्छ। आज हामी रोमन इतिहासको यस्तो एउटा घटना तपाईहरू सामु प्रस्तुत गर्दैछौँ, पेरो र उनका वृद्ध बुवा सिमोनको कथा। यो कथा प्रसिद्ध रोमन इतिहासकार भ्यालेरियस म्याक्सिमसले आफ्नो ऐतिहासिक कृति फ्याक्टोरम एसिडिक्टोरम मेमोराबिलियममा उल्लेख गरेका छन्। इतिहासविदहरूका अनुसार यो कथा छोरीको आफ्नो बुबाप्रतिको अटुट भक्तिको सबैभन्दा शक्तिशाली उदाहरण हो। रोम सहरमा सिमोन नामका एक वृद्ध व्यक्ति कुनै गम्भीर अपराधको आरोपमा जेलमा थुनिए। त्यो समय रोमन कानुन अत्यन्तै कठोर थियो। उनलाई दिइयो भोकै राखेर मर्ने सजाय, न खाना न पानी, न कुनै दया न कुनै माया। जेल उनको अन्तिम घर बनिसकेको थियो। सिमोनकी एक मात्र छोरी थिइन् पेरो। उनी भर्खरै आमा बनेकी थिइन्। एकातिर सानो शिशुको जिम्मेवारी, अर्कोतिर जेलमा मर्न लागेको बुवा। पेरोले बुवालाई भेट्न अनुमति मागिन्। जेल प्रशासनले एक शर्त राख्यो, तिमी आफ्नो बुवालाई भेट्न सक्छौ, तर कुनै पनि खानेकुरा लैजान भने पाइँदैन। हरेक भेट अघि पेरोको शरीर कडाइका साथ जाँचिन्थ्यो। कानुन सन्तुष्ट थियो, तर मानवता अझै बेचैन थियो। पेरोले एउटा यस्तो उपाय सोचिन् जसको कल्पना कुनै पनि कानुनले गरेको थिएन। उनी आमा थिइन्, उनको शरीरबाट दुधको धारा बगिरहेको थियो। पेरोले गोप्य रूपमा आफ्नो वृद्ध बुवालाई स्तनपान गराउन थालिन्। यो लाजको कुरा थिएन, यो जीवन बचाउने अन्तिम उपाय थियो। केही दिनपछि जेलरहरू अचम्मित भए। अहिलेसम्म त भोकै मर्नुपर्ने सिमोन अझै जीवित छ। जेलरहरूको उनकी छोरी पेरुप्रति शङ्का बढ्यो। एक दिन जब उनकी छोरी पेरो फेरि उही वृद्ध बुवालाई भेट्न जेलमा आउँछिन्, उसलाई पहिला जसरी नै पुरै कडाइका साथ चेक जाँच गरिन्छ। जेलरहरू लुकेर हेर्छन्। एक छोरी आफ्ना वृद्ध बुवालाई स्तनपान गराउँदै थिइन्। जेलरहरू स्तब्ध भए। यो खबर रोमन अधिकारीसम्म पुग्यो र एक ऐतिहासिक निर्णय लिइयो। सिमोनलाई तुरुन्तै जेलबाट मुक्ति गरियो, कारण यस्तो त्याग थियो कुनै अपराध भन्दा पनि ठुलो। आज यो कथा रोमन च्यारिटी नामले इतिहास र कलामा जीवित छ। यो कथाले हामीलाई सम्झाउँछ, जहाँ कानुन सकिन्छ त्यहाँ मानवता सुरु हुन्छ। तपाईँलाई यो कथा कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।